नमस्कार। स्थानीय तहको निर्वाचन भएको करिब 4 वर्ष पुग्न लागिसकेको छ। 2079 साल वैशाखमा भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूको कार्यावधि करिब 1 वर्ष बाँकी रहिरहँदा काठमाडौँ महानगरपालिकाको 48औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। सङ्घीय सरकारको मन्त्री परिषद जस्तै स्थानीय तहको कार्यपालिका बैठकलाई मान्य गरिन्छ। बैठकले महानगरपालिका क्षेत्रभित्रका हरेक विषयलाई सम्बोधन गर्दै जनताका समस्या समाधान गर्ने निर्णय गर्दै त्यसलाई कार्यान्वयन गर्नु नै कार्यपालिका बैठकको अधिकार क्षेत्रभित्र पर्दछ। सङ्घीय सरकारको मन्त्री परिषद जस्तै स्थानीय तहको कार्यपालिका बैठकलाई मान्य गरिन्छ। बैठकले महानगरपालिका क्षेत्रभित्रका हरेक विषयलाई सम्बोधन गर्दै जनताका समस्या समाधान गर्ने निर्णय गर्दै त्यसलाई कार्यान्वयन गर्नु नै कार्यपालिका बैठकको क्षेत्राधिकारभित्र पर्छ। सोही अनुरूप महानगरले गठन गरेको विषयगत समितिका संयोजक तथा कार्यपालिका सदस्यहरूले आफ्नो धारणा प्रस्तुत गर्नुपर्ने, ती निर्णयहरू कार्यान्वयनका विषयमा तर्क राख्ने प्रचलन पनि रहिआएको छ काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा। 48औं कार्यपालिका बैठकको अध्यक्षता गरिरहनुभएकी कार्यवाहक नगर प्रमुख सुनिता डङ्गोलले विभिन्न विभाग अन्तर्गत 26 र विविध विषयका प्रस्तावहरू नगरसभा समक्ष पेश गर्नुभएको थियो।
अब भने आजको बैठकका लागि 27वटा प्रस्तावहरू निर्धारित रहेका छन्। उक्त प्रस्तावहरूका सम्बन्धमा क्रमशः सम्बन्धित समितिका संयोजक र कर्मचारीज्यूहरूबाट विषयवस्तुमा प्रस्तुत गरी बैठकमा छलफल गरिनेछ र यसै बैठकमा सक्रिय र प्रभावकारी भूमिका निर्वाहका लागि कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सर्वेक्षण ONM survey सम्बन्धित प्रस्ताव पेश गर्नका लागि सुशासन समितिका संयोजक श्री ख्यामराज तिवारीज्यूलाई अनुरोध गर्दछु।
महानगरको कार्यक्षमता अभिवृद्धि गर्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने र श्रम बैङ्क सञ्चालन कार्यविधि 2080लाई परिमार्जन गर्नका लागि सैद्धान्तिक सहमति दिने प्रस्ताव राखिएको छ। यस्तै कानुनी सल्लाहकारको म्याद थप गर्ने, मेट्रो मार्ट सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गर्ने विषयमा पनि एजेन्डाहरू रहेका थिए।
स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 86 बमोजिम चाहिँ हाम्रो विभिन्न हाम्रो अर्गनाइजेसनको पद पूर्तिहरू कसरी गर्ने, त्यो समय अनुकूल हाम्रो अहिले मालपोत पनि आइसकेको छ, वडा वडामा धेरै कुराहरू यो कर्मचारी व्यवस्थापनदेखि धेरै कुराहरूलाई अप्ठ्यारो भइसकेको कारणले समय अनुकूल यसलाई यो सैद्धान्तिक निर्णयको लागि प्रस्ताव पेश। अन्त चाहिँ पठाउने कानुन हो, तर हामीले के गर्यौँ भने हाम्रोमा मात्रै राख्यौँ, अन्त कतै पनि पठाइएन। त्यस कारणले कतिपय कुरा बेरोजी देखिने, कतिपय कुरा कानुनी रूपमा अडचन हुने, त्यस कारणले यसलाई समय अनुकूल यो वास्तवमा श्रम ब्याङ्क त्यतिखेरको कानुन हामीले बनाउँदाखेरि हामी एउटा सबै श्रममा आबद्धता यहाँ बनाउने र हामीले चाहिँ अन्त रिफर गर्ने गरी कानुन बनाएका थियौँ। तर हामीले चाहिँ बिचमा के गर्यौँ भने सबै चाहिँ हामी कहीँ राख्यौँ, हामीले कतै रिफरै गरिदिएन। त्यस कारणले चाहिँ यो कानुन चाहिँ संशोधनको लागि सैद्धान्तिक सहमतिको लागि पेश गर्न चाहन्छु।
मेट्रो मार्ट सञ्चालन व्यवस्थापनका लागि 2082 को कार्यविधि, कानुनी सल्लाहकारको म्याद थप अनि विपद व्यवस्थापन तथा क्षतिपूर्तिको सञ्चालन कार्यविधि 2082 स्वीकृति जस्ता विषय विधायनी समितिका संयोजक मचा राजा महर्जनले निर्णयका लागि पेश गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिका हाल कार्यरत कानुनी सल्लाहकारहरूको म्याद 2082 चैत 6 गते समाप्त भएकोले कुल मिति 2083 असार मसान्तसम्म म्याद थपको प्रस्ताव गरिएको छ। यीमध्ये हाल कार्यरत कानुनी सल्लाहकारहरूमा वरिष्ठ अधिवक्ता ओम प्रकाश थपलिया, वरिष्ठ अधिवक्ता सुलभ राज आचार्य, अधिवक्ता पुरुषोत्तम राज खकुरेल, अधिवक्ता रोहिणी दाहाल, अधिवक्ता कमल प्रसाद इटली, अधिवक्ता पटकोन श्रेष्ठज्यूलाई म प्रस्ताव गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाभित्र मेट्रोमार्ट सञ्चालन व्यवस्थापन, दर्ता, अनुगमन, उपभोक्ता अधिकार संरक्षण तथा कानुनी अनुपालन सुनिश्चित गर्न यो कार्यविधि प्रस्ताव गर्दछु।
बैठकमा महानगरको प्रशासनिक सुधार, सामाजिक विकास, शिक्षा र पूर्वाधार विकाससँग सम्बन्धित 27वटा महत्त्वपूर्ण प्रस्तावहरूमाथि छलफल भयो र निर्णय पनि गरियो। 48औं बैठकले सर्वसम्मतबाट प्रस्तावहरू पास गरिरहँदा अघिल्ला बैठकमा भएका निर्णयहरूको कार्यान्वयनको अवस्थाका बारेमा कार्यपालिका सदस्यहरूले जिज्ञासा राख्नुभएको थियो।
47औं बोर्ड बैठकमा भएका विविध विषयमा केही विषयमा छलफल भएका थिए, जसमध्ये 26 नम्बर वडा ठमेल स्थित त्रिदेवी मन्दिर परिसरमा अनधिकृत रूपमा बनेका घर टहराहरू भत्काउने भन्ने कुरो छ। त्यसमा चाहिँ नियमसङ्गत ढङ्गले मापदण्ड विपरीत अथवा नियम विपरीत बनेका भवनहरू भत्काउन विभागले आवश्यक प्रक्रिया थालिसकेको छ। त्यसमा मैले त्यो प्रगति यहाँहरूलाई सुनाएँ।
सम्बन्धित पालिकाहरूलाई नै हामीले एम्बुलेन्सको निकासा पठाउने भनेर कार्यपालिकाबाट चाहिँ हामीले निर्णय गरेको। सो सम्बन्धमा चाहिँ 35वटै पालिकाहरूले चाहिँ सम्बन्धित पालिकाबाट चाहिँ काठमाडौँ महानगरपालिकाबाट भुक्तानी गरिदिन हुन अनुरोध गरिआएको र महालेखासँग पनि त्यसको राय परामर्श गर्दा सम्झौता भएकै निकायबाट कार्यान्वयन गर्नु भन्ने चाहिँ राय प्राप्त भएको हुँदा यसै पालिकाबाट चाहिँ सम्बन्धित पक्षलाई भुक्तानी दिनका लागि चाहिँ पेस गरेको।
2082 कार्तिक 19 गते कामपा र निर्माण समानान्तर निर्माण सेवा प्राली बीच भएको मिलापत्र बमोजिम निर्णय भएको हुँदा हाल उक्त निर्माण कार्यको समयावधि समाप्त भएको र नेप्कामा भएको सहमति बमोजिम बाँकी निर्माण कार्य गर्न थप 19 महिना समय लाग्ने भएकोले काठमाडौँ महानगरपालिका सार्वजनिक खरिद नियमावली 2080 79 को दफा 47 बमोजिम 6 महिनाको अवधि बोलपत्र स्वीकृत गर्ने अधिकारी र सोभन्दा बढीको हकमा एक तहमाथिको अधिकारीले थप गर्न सक्ने प्रावधान भएको हुँदा उक्त योजनाको बोलपत्र स्वीकृत श्रीमान कामपा प्रमुखबाट गरिएको हुँदा 6 महिनाभन्दा बढीको अवधिको म्याद थप गर्न कार्यपालिकाबाट निर्णय हुन प्रस्ताव पेश गरिएको छ।
हाम्रो न्यायिक समिति अन्तर्गत नै रहेको उपसमिति कार्यान्वयन समिति रहेको छ हैन, जसमा चाहिँ म संयोजक भएर चाहिँ काम गरिरहेको अवस्था छ अहिले। त्यस समितिमा के छ भने हाम्रो कर्मचारी मित्रहरूलाई कार्यान्वयन गर्दाखेरि, निर्णय कार्यान्वयन गर्दाखेरि जुन ठाउँमा जानुपर्ने हुन्छ त्यो अवस्थामा उहाँहरूलाई भेहिकलको व्यवस्था पनि छैन, उहाँहरूलाई खाजा भत्ताको व्यवस्था पनि केही पनि छैन। तसर्थ उहाँहरूको गुनासो धेरै आइरहेको छ। यो कुरालाई विशेष ध्यान दिनुहुनको लागि विनम्र अनुरोध गर्दछु।
कार्यपालिका सदस्यहरूले राख्नुभएको जिज्ञासाको विषयमा सम्बन्धित विभागका प्रमुखहरूले कार्यपालिकाले गरेका निर्णयहरू कार्यान्वयनको अवस्था र ती निर्णयहरू कार्यान्वयन गर्नका लागि आइपरेका चुनौतीका बारेमा पनि अवगत गराउनु भएको थियो।
बिमा लागू नभएको वडाहरूमा 2 दिन र बिमा लागू भएको वडामा 3 दिन गरेर सञ्चालन गर्न जुन पत्राचार गरेका छौँ, यो एउटा चाहिँ हामीले 3 महिना जति चाहिँ हामीले यो स्टडी गरेर यसको चाहिँ इफेक्टिभनेस के हुन्छ। अहिले चाहिँ स्वास्थ्यका धेरै कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ यसरी चाहिँ स्टडी नभएर सञ्चालन गर्दा व्यवस्थापनमा चाहिँ हामीले चाहिँ धेरै कठिनाइ परेको कारणले गर्दाखेरि पनि हामीले अहिले 3 महिना चाहिँ यसरी सञ्चालन गरेर हाम्रो डाटा हेरेर चाहिँ कुन चाहिँ प्रभावकारी हुन्छ, त्यसपछि चाहिँ हजुरहरूसँगै छलफल गरेर यसमा चाहिँ हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा गर्ने हो कि भनेर हाम्रो चाहिँ यो शिक्षा तथा स्वास्थ्य समितिको निर्णय गराएर हामीले चाहिँ यसरी सञ्चालनमा ल्याएका हौँ र यो चाहिँ अब 1 महिनाको डाटा हामी स्टडी गर्छौँ।
कर्मचारीको विषयमा चाहिँ अहिले जस्तो 27बाट, 22बाट, 5बाट, 3बाट मागेको मागे हुनुहुन्छ। दिनैपछि मलाई त्यो फोन चाहिँ आएको आएछ, उहाँहरूले कर्मचारी पठाइदिनुहोस् भनेर। कर्मचारी पठाउने अवस्था हामीसँग छैन। अहिलेको ऐनले तेस्रो चौथो तहभन्दा मुनिको कर्मचारीले चाहिँ स्थायी पदपूर्ति गर्न सक्ने अवस्था छैन। त्यसैले श्रम ऐन पनि यहाँ श्रम लिने, यहाँ हामीलाई चाहिँ कति श्रम चाहिन्छ र त्यो चाहिँ अन्य निकायलाई दिने भन्ने कुरामा को हकमा बनेको ऐन देखिन्छ। ऐनको उद्देश्य चाहिँ अघि हाम्रो सुशासन समितिको संयोजकले नै भनिसक्नु भएको छ। त्यसैले अहिले यसलाई केही सुधार गरेर चाहिँ हामीले यहाँ गर्न सक्यौँ भने चाहिँ त्यो ल्याउन सक्छौँ। अब स्थायी पदपूर्तिको प्रोसेस चाहिँ हामीले आफैले गर्नुपर्ने हुन्छ त्यो तल्लो तहको लागि। यस विषयमा पनि बोर्डमा आउनुभन्दा अगाडि नै मैले वातावरण विभाग र जनस्वास्थ्य विभागमा हाम्रो चाहिँ जनशक्तिको हेभी वेटेज चाहिँ त्यहाँ भएको हुनाले उहाँहरूबाट जनशक्तिको प्रक्षेपण गर्न पठाइदिन मैले पहिले नै अनुरोध गरिसकेको छु।
महानगरपालिकाले गरेका हरेक खर्चलाई पारदर्शिता र मितव्ययिता बनाउनका लागि महालेखा परीक्षकको कार्यालयले नै निरीक्षण गर्दै आइरहेकाले लेखा परीक्षणका क्रममा बेरोजु र कैफियत कम गर्ने प्रयास भएको र बेरोजु शून्य बनाउन समयमै विवरण उपलब्ध गराउन वित्त विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले सबै जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको आर्थिक ऐन 2076 को अधीनमा रही एउटा कार्यविधि बनाएको थियो 2078 सालमा, पर्यटन प्रवर्धन कोष सञ्चालन सम्बन्धी कार्यविधि। र त्यो कार्यविधिमा काठमाडौँ महानगरपालिकाले तोकेको होटल व्यवसायीसँग भएको सहमतिको आधारमा केही कोष चाहिँ त्यहाँ जम्मा भएर बसेको छ र त्यो कार्यविधि अहिलेसम्म सञ्चालनमा आएको छैन। सञ्चालन गर्ने अवस्था अहिले आएको हुँदा त्यसमा एउटा बुँदा चाहिँ थप संशोधन गर्नुपर्ने देखिएको छ र त्यो के छ भने स्थानीय सरकार सञ्चालन ऐनको दफा 73(4) मा महानगरपालिकाको कोष सञ्चालन गर्न अथवा खाता सञ्चालन गर्न प्रमुख प्रशासकीय अधिकृतज्यू अथवा उहाँले तोकेको अधिकृत स्तरको कर्मचारी र लेखा प्रमुख वा निजले तोकेको अधिकृत स्तरको कर्मचारी भन्ने व्यवस्था छ। र यो ऐनमा चाहिँ कोषको एकजनाको पदाधिकारीको र काठमाडौँ महानगरपालिकाको एकजनाको दुईजनाबाट सञ्चालन हुने व्यवस्था भएको रहेछ र यसलाई संशोधन गरेर दुवैजना काठमाडौँ महानगरपालिकाको नियमअनुसार सञ्चालन गर्ने व्यवस्थाको लागि संशोधन प्रस्ताव पेश गरिएको छ।
महानगरपालिकाले अन्य स्थानीय तहहरूलाई उपलब्ध गराएको एम्बुलेन्सको भुक्तानी गर्ने सन्दर्भमा वडा नम्बर 6 का वडाध्यक्ष भुवन लामाले वडालाई उपलब्ध गराउन खोजेको एम्बुलेन्स प्राप्तिमा अनेक चुनौती देखा पर्ने गरेको छ। त्यस्ता समस्या समाधान गर्ने उपाय खोज्न बैठकलाई आग्रह पनि गर्नुभएको थियो।
वडा नम्बर 6 मा एउटा दाताले एम्बुलेन्स खरिद गरेर वडा नम्बर 6 लाई हस्तान्तरण गर्छु भनेर उहाँले पटक पटक उहाँले 2 वर्ष धाउनुभयो, तर कहिले पनि त्यो निजी स्रोतबाट एम्बुलेन्स खरिद गरेर चाहिँ कुनै पनि तपाईँको झन् वडा कार्यालयलाई पनि तपाईँको हस्तान्तरण गर्नु पाएन। भन्नुको अर्थ उनीहरूले चाहेर पनि नहुने रहेछ। हेर्नुहोस्, बिचरा त्यो एउटा महिला हुनुहुन्थ्यो, उहाँले आफ्नो श्रीमानको नाममा चाहिँ एउटा एम्बुलेन्स खरिद गरेर वडा नम्बर 6 द्वारा नै सञ्चालन गरियोस्, वडा नम्बर 6 को आम बिरामी अथवा नागरिकहरूलाई चाहिँ मेरो श्रीमानको नाममा राखेको एम्बुलेन्सले चाहिँ सेवा गरियोस्।
काठमाडौँ महानगरपालिकालाई सबैभन्दा महत्त्वपूर्ण र ठूलो समस्या भनेको फोहोर व्यवस्थापन रहेको छ। तथापि महानगरपालिकाले जस्तो सुकै कठिन परिस्थितिमा पनि फोहोर व्यवस्थापन भने गर्दै आइरहेको छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाको वातावरण विभाग मार्फत फोहोर व्यवस्थापन भइरहेको छ। ती निजी क्षेत्रहरूसँग पनि छन्। त्यसका लागि महानगरपालिकाको वातावरण विभागले आवश्यक सेवाका विषयमा निर्णय कुन कुन गर्ने पर्ने थियो, बाँकी रहेका निर्णय गर्नुपर्नेका कारणसहित विभागीय प्रमुखले बैठकमा अवगत गराउनुभयो।
हामीले फोहोर विसर्जन गरिरहेको स्थान पहिले सिसडोल ल्यान्डफिल साइटमा हामीले बाली नाली टहरा क्षतिपूर्ति दिइराखेका थियौँ। 2079 सालबाट हामीले बञ्चरे डाँडामा चाहिँ फोहोर विसर्जन गरिराखेका थियौँ। त्यसमा चाहिँ हामीले बाली नाली क्षतिपूर्ति दिने त्यसमा पनि भनेर अब विभिन्न समयमा भएका सहमति, सरकारवालाहरूसँगको सहमति र मन्त्रालयमा भएका बैठकहरूमा पनि सिसडोलमा दिए सरह नै बञ्चरे डाँडामा पनि क्षतिपूर्ति दिने, प्रभावित क्षेत्रका वडाहरूलाई बाली नाली लगायत घर टहराको क्षतिपूर्ति दिने भन्ने सहमति भएको थियो। सोही अनुसार चाहिँ चालु आर्थिक वर्षमा 1 करोड 50 लाख बजेट पनि विनियोजन भएको छ यस प्रयोजनको लागि।
पर्यटन र होमस्टे काठमाडौँका भित्री सहरहरूमा पछिल्लो समय आकर्षण बढ्दै गरेको छ। विशेष गरी पर्यटकहरूको आकर्षण बढाउनका लागि होमस्टे अर्थात् घरवास दर्ता तथा नवीकरण कार्यविधि ल्याइएको छ। यसले स्थानीयलाई आय आर्जनमा जोड्नेछ अनि गुठी अनुदान, सांस्कृतिक परम्परा जीवित राख्न भद्रकाली गुठी असन जस्ता पुराना संस्थालाई अनुदान दिने निर्णय पनि भएको छ।
विगत वर्षहरूमा नेपाल खड्गी सेवा समितिको सिफारिसमा 47वटा गुठी खलहहरूलाई 2 लाखको दरले सम्मान गर्दै आएकोमा अब 2081-82मा श्री भद्रकाली गुठी असन कमलासीको नाम छुट भएकोले उक्त रकम उपलब्ध गराउन 27वटाको सिफारिससहित निवेदन पढ्न आएको उक्त विषय उप सम्पदा तथा पर्यटन समितिमा छलफल गरी सिफारिस भएअनुसार अब 82-83को स्वीकृत बजेट तथा कार्यक्रमको अनुसूची 7 को क्रम सङ्ख्या 82मा परम्परागत गुठी कलालाई 2 लाख दरले दिन बाँकी रकम शीर्षकमा विनियोजित रकम खर्च गर्ने गरी अनुदान उपलब्ध गराउन निर्णयको लागि कार्यपालिकामा पेश गर्दछु।
बैठकमा शिक्षा क्षेत्रमा महत्वाकांक्षी योजना अघि सारिएको छ। भाषा विश्वविद्यालय स्थापना र सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्ने प्रस्ताव पेश गरिएको छ भने सामुदायिक विद्यालयको विभिन्न खालका खरिद प्रक्रिया, संस्थागत विद्यालयको छात्रवृत्ति व्यवस्थापन र विशेष शिक्षा सञ्चालन सम्बन्धी नयाँ कार्यविधिहरू तर्जुमा गर्न सैद्धान्तिक सहमतिका लागि नगर कार्यपालिका बैठक समक्ष निर्णयका लागि प्रस्ताव पनि भए।
शिक्षा समितिको चैत 9 गते बसेको बैठकले विभागले नै प्रस्तुत गरेको थियो 6वटा कार्यविधिहरू। अहिले ऐन नियमको पनि अस्पष्टता छ र हामीले कार्य सञ्चालन गर्नलाई शिक्षा प्रशासनलाई व्यवस्थित गर्नको लागि 6वटा कार्यविधिहरू तर्जुमा गर्नलाई हामीलाई निर्देशन प्राप्त भएको थियो। त्यो बमोजिमको सैद्धान्तिक सहमतिको लागि यहाँ प्रस्तुत भएको छ। 6वटा प्रस्तावहरू यस प्रकार रहेका छन्। काठमाडौँ महानगरपालिका सामुदायिक विद्यालय सार्वजनिक खरिद कार्यविधि, त्यस काठमाडौँ महानगरपालिका संस्थागत विद्यालय छात्रवृत्ति व्यवस्थापन कार्यविधि, त्यसै गरी काठमाडौँ महानगरपालिका प्रारम्भिक बाल विकास केन्द्र तथा शिशु सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि, काठमाडौँ महानगरपालिका विशेष शिक्षा सञ्चालन तथा व्यवस्थापन कार्यविधि, काठमाडौँ महानगरपालिका वैकल्पिक शिक्षा सञ्चालन तथा व्यवस्थापन कार्यविधि र काठमाडौँ महानगरपालिका शैक्षिक कुटी सञ्चालन तथा व्यवस्थापन कार्यविधि। यी कार्यविधिहरू भयो भने शिक्षा प्रशासन व्यवस्थित हुन्छ भनेर सैद्धान्तिक सहमतिलाई प्रस्तुत भएको छ।
बैठकमा सामाजिक विकास विभाग मार्फत भएका काम र निर्णयका लागि गर्नुपर्ने ती कारणहरूसहित विस्तृत जानकारी विभागीय प्रमुख समीक्षा निरौलाले बैठक सामु पेश गर्नुभएको थियो।
बालबालिका सम्बन्धी ऐन 2075 नियमावली 2078ले अस्थायी संरक्षण गृहको परिकल्पना गरेको छ। काठमाडौँ महानगरपालिकाको बाल संरक्षण तथा बाल अधिकार सम्बन्धी कार्यविधिले समेत उक्त संरक्षण गृहको व्यवस्था उल्लेख गरेको छ। कार्यविधिको यही व्यवस्थालाई कार्यान्वयन गर्न महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक नीतिको बुँदा नम्बर 6 मा बालपनको रक्षा भविष्यको सुरक्षा कार्यक्रम मार्फत बाल संरक्षण प्रणालीको स्थापना गरी बाल अधिकारको पूर्ण सुनिश्चितता गरिनेछ। साथै हिंसा पीडित जोखिममा परेका बालबालिका र विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाका निम्ति अस्थायी संरक्षण गृह स्थापना गरी सञ्चालन गरिनेछ भन्ने महानगरपालिकाको घोषित नीति रहेको हुँदा सोही नीतिलाई कार्यान्वयन गर्न अस्थायी संरक्षण गृह सञ्चालन गर्ने सम्बन्धमा काठमाडौँ महानगरपालिकाको स्पष्ट कानुनको अभाव भएका कारणले अस्थायी संरक्षण गृह सञ्चालन सम्बन्धी मापदण्ड तर्जुमाका लागि सैद्धान्तिक सहमतिका लागि पेश गरिन्छ।
काठमाडौँ महानगरपालिका अहिले भाडाको घरमा काठमाडौँ प्लाजामा बसिरहेको छ। यो सबैलाई जानकारी पनि छ। यद्यपि महानगरको मातहतमा ल्याउनको लागि र यसलाई महानगरपालिकाकै स्वामित्वमा राख्न सरकारसँग सरकारको भवन हस्तान्तरण गरिदिनु हुनको लागि आग्रह गर्ने अनि महानगरपालिकाको मातहतमा रहेको सभागृहलाई आधुनिक प्रेक्षालय निर्माण गर्ने र भ्रिकुटी मण्डपमा रहेको अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र बनाउनु पर्ने विषयमा वडा नम्बर 11 का अध्यक्ष हिरालाल तन्नुकारले आफ्नो धारणा यसरी व्यक्त गर्नुभएको थियो।
विद्यासुन्दर शाक्यसँग यो भाडामा लिने होइन कि महानगरपालिकाले हस्तान्तरण गरेर लिने भन्ने कुरा गरेका थिएँ। त्यो बेला सकिएन र हाम्रो बालेन मेयर साहब हुँदाखेरि पनि यो कुरा उठाएको थिएँ, उहाँले पनि हुन्छ गरौँला भन्नुभएको थियो। अहिले मैले के गरेको थिएँ भनेदेखि मैले प्रस्ताव के राख्नु खोजेँ भने यो बोर्डले यो महानगरपालिका अहिले बसिरहेको यो प्लाजालाई महानगरपालिकालाई हस्तान्तरण गर्ने विधिवत रूपमा हामीले माग गरौँ नेपाल सरकारलाई। किन भन्यो भने यहाँले चाहिँ अन्यथा नमान्नुहोस्, अर्को राष्ट्रिय सभागृह पनि बनाउने भनेर विद्यासुन्दरको पालामा पनि हामीले धेरै पहल गरेको। यो राष्ट्रिय सभा बनाउने भन्दाखेरि पनि ठुलो बनाउने, राम्रो बनाउने, अहिलेको जस्तो होइन कि यो 60 वर्ष भइसक्यो बनाएको, त्यसलाई ठुलो पनि बनाउने, नयाँ पनि बनाउने, अहिलेको आधुनिक तरिकाले बनाउने भन्दाखेरि तत्कालीन हाम्रो विद्यासुन्दरले पहल पनि गर्नुभएको थियो र राजदूतसँग कुरा पनि गर्नुभएको थियो। त्यसले गर्दाखेरि म अहिले फेरि पनि माग गर्छु भनेदेखि त्यो राष्ट्रिय सभागृहलाई अहिले भइरहेको संरचनालाई नयाँ बनाउनको लागि पनि हाम्रो यो बोर्डले चाहिँ पहल गरौँ भन्ने चाहन्छु।
सार्वजनिक निजी साझेदारी इकाइ मार्फत पनि विभिन्न विकास निर्माण लगायतका काम भएका छन्। यद्यपि ती काम गर्दा धेरै समस्या पनि आएका होलान्। ती समस्यालाई चिर्नु पनि आवश्यक छ र त्यसलाई समाधान गर्नको लागि विभिन्न खालका ऐन संशोधन पनि गर्नुपर्ने हुन्छ। त्यसकारण नरेन्द्र विलास बज्राचार्य जो सार्वजनिक निजी साझेदारी इकाइका प्रमुख हुनुहुन्छ, उहाँले साझेदारी तथा लगानी ऐन 2079 संशोधनका लागि सैद्धान्तिक सहमतिका सम्बन्धमा प्रस्ताव पेश गर्नुभएको थियो।
2079 को दफाको 2 परिभाषामा यो विषयको परिभाषा गरेको सम्बन्धी अलिकति संशोधन गर्नुपर्ने, यसको समानुकूल यसलाई संशोधन गर्नुपर्ने भएकोले यो सैद्धान्तिक सहमतिको लागि चाहिँ मैले यहाँ पेस गरेको छु।
त्यस्तै महानगरमा पछिल्लो समय सुरक्षा प्रदान गर्नको लागि महानगरपालिकाको महानगर प्रहरी बल मातहत कार्यरत कर्मचारीहरू निरन्तर सक्रिय छन्। तथापि ती निरन्तर सक्रिय रहेका महानगर प्रहरीहरूको रासन भत्ता र प्रहरी बलको कार्यालय सञ्चालन गर्नका लागि घर बहाल सम्झौता गर्ने बारे महानगरी प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले आफ्ना भनाइ यसरी राख्नुभएको थियो।
उपत्यकाका प्रहरीहरूले पायस रहेको रासन प्राप्त गर्नेछन् भन्ने बमोजिम हामीले 6035 रुपियाँ मासिक प्राप्त गर्दै आएका थियौँ। गत माघको मन्त्री परिषदको निर्णय अनुसार फागुन 1 गतेदेखि 2082 फागुन 1 गतेदेखि लागू हुने गरी 221 रुपियाँ 92 पैसा मासिक बढेर आएको हुँदा सोही बमोजिम प्राप्त गर्नको लागि पत्राचार गरिएको थियो। सोही बमोजिम निर्णयका लागि म अनुरोध गर्दछु।
कार्यसूचीमा रहेका विविध प्रस्तावहरूमा कार्यपालिका सदस्यहरूले विगतमा भएका निर्णयको कार्यान्वयन लगायत महानगरपालिकाले गरिरहेका काम कारबाहीको समस्या, चुनौती लगायतका विषयमा र आफूले महानगरपालिकाको कार्यपालिका सदस्य भएर काम गरिरहँदा वा ओडाभित्र बसेर काम गरिरहँदा आम नागरिक अथवा आम ओडावासीहरूले राख्नुभएका जिज्ञासा सुझावहरूलाई समेत सम्बोधन गर्ने गरी वडा अध्यक्षले आफ्नो भनाइ राख्नुभएको थियो।
कार्यपालिका थ्व खँ तयाच्वना। नापं तुं ठमेल स्थित त्रिदेवी मन्दिर अनियमित दय्काच्वंगु छेँ गबलय् पीगु जुल धइगु खँ नं न्यनाच्वना। थुलि धासें थ्व जानकारी बियादी धइगु अपेक्षा यासें सुभाय्।
हामीले निर्माण गरेको यो खुला मञ्च जुन चाहिँ धेरै भइसक्यो निर्माण भएको, तर अहिलेसम्म नखोलेको कारणले गर्दाखेरि चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ हाम्रो वडा अध्यक्षज्यू चाहिँ सम्म चाहिँ गुनासो राखेको भएको कारणले गर्दाखेरि त्यो कहिलेदेखि खोल्ने भन्ने उहाँले प्रस्ताव राखेको हो।
काठमाडौँ महानगरपालिकाले वीर हस्पिटलमा ब्रेस्ट क्यान्सर सम्बन्धी, पाठेघर क्यान्सर सम्बन्धी प्राथमिक उपचारहरू निरीक्षण गर्ने कामहरू गरिरहेको छ स्वास्थ्य सम्बन्धी। त्यस्तै स्वास्थ्य सम्बन्धी कामहरू सिभिल हस्पिटलमा पनि सुरु गरेको छ, किनभने त्यो सिभिल हस्पिटल भूगोलको हिसाबले पनि 31, 32, 10लाई र अरू वडालाई पनि तपाईँको चाहिँ अलिक पाएक पर्ने, बिरामीहरूलाई पाएक पर्ने भएको हुनाले त्यसको सुविधाहरू 31 नम्बर वडामा अवस्थित भएको सिभिल हस्पिटलमा होस्। सिभिल हस्पिटलको डाइरेक्टर साहब पनि यो काम गर्नलाई इच्छुक हुनुहुन्छ, जुन अब अवगत त्यसको बारेमा सबै कार्यवाहक प्रमुखज्यूलाई पनि जानकारी गराइसकेको छ।
स्विमिङ पुल 1 र 2 गतेबाट सुरु गर्ने भन्नुभयो। त्यसको लागि चाहिँ व्यवस्थापन चाहिँ एकदम राम्रो हुनुपर्ने छ, किनभने त्यहाँ कर्मचारीहरू पनि पुगेको छैन, सुरक्षाकर्मीहरू पुगेको छैन। त्यस्तै गरी त्यहाँको गेट पनि, जुन स्विमिङ पुलमा जाने गेट पनि राम्रोसँग बनेको छैन र त्यहाँ चाहिँ पानी, बोरिङको पानी लग्ने भएको भएर गाडीहरू हिँडेको भएर त्यो बाटो पनि एकदम बिग्रेको अवस्था भएको भएर स्विमिङ पुल त सञ्चालन गर्ने, तर तपाईँको स्विमिङ पुलको एरिया चाहिँ सफा छ, त्योभन्दा अलिकति बाहिर चाहिँ तपाईँको सबै धुलै धुलो उड्ने भएको भएर यदि बतास हावाहुरी आउँदाखेरि त्यही फोहोर धुलोहरू चाहिँ स्विमिङ पुलमा जाने भएको भएर त्यसको एउटा व्यवस्थापन गर्नु पर्यो।
पार्किङ व्यवस्थापनको नाममा पार्किङ निषेध भइरहेछ। सायद यो एकदम दुर्लभ घटना हो। संसारको 10 लाखभन्दा बढी बस्ने सहरहरूमा नेपालको राजधानी काठमाडौँ मात्रै यस्तो सहर हो जहाँ चाहिँ सिङ्गो महानगर पार्किङ निषेध छ। यो 2081-82 देखि अहिलेसम्म कायम छ र यो दुर्लभ, अव्यावहारिक र अपायक पर्ने खालको चाहिँ व्यवस्था चाहिँ हामी रिभ्यू गर्नुपर्ने जस्तो लाग्छ।
अब उसको चाहिँ सुविधा लिन आउनुको निम्ति केही शुल्क हामी लिन्छौँ, हैन, शुल्क लिन्छौँ। अनि त्यो शुल्क चाहिँ बैंक डिपोजिट गरेर आऊ भन्छ। अब बिहान 8 बजेदेखि सुरु गर्दा कहाँ डिपोजिट गर्ने?
राजस्व विभागमा एउटा यस्तो छुट दिने कुरा मलाई लाग्छ नीतिगत रूपमा कार्यकारीले नै गर्न सक्छ, तर अहिले त्यो कुरा फेरि मैले आज दोहोऱ्याउन बाध्य भएँ। 4 वर्षदेखि त्यो निर्णय गर्न हामी सकिरहेका छैनौँ। त्यसको दुईवटा फाइल त हरायो नि, तिनवटा फाइल हरायो होला, 3-4वटा विभाग पनि परिवर्तन भइसक्यो, तर त्यो कुराहरू यहाँ आउन किन सकिएन?
यो नगरपालिकाका साथीदेखि लिएर कार्यकारीदेखि लिएर कार्यवाहक मेयरदेखि लिएर सम्पूर्णलाई चाहिँ नि अर्कोचोटि मिटिङमा चाहिँ नि धेरै पछि बल्ल बल्ल हामीले राष्ट्रिय गान एउटा चाहिँ नि गाउन थालेका छौँ। धेरै राम्रो कुरा हो मिटिङ अगाडि। अब अर्कोचोटि मिटिङमा चाहिँ नि कामको उपलब्धि कति भयो त, भएन भने के कारणले भएन भन्यो भने चाहिँ नि त्यो कामलाई अगाडि बढेर यो हुन नसकेका कामलाई चाहिँ नि गर्नै नसक्ने काम चाहिँ नि गर्नु भएन, गर्न सक्ने काम चाहिँ नि हुन्छ जस्तो लाग्छ। धन्यवाद।
वडा अध्यक्षहरूले राख्नुभएका ती धारणाहरू, ती समस्याहरूलाई सम्बन्धित विभागीय प्रमुखहरूले कसरी काम भइरहेको छ, के भइरहेको छ भन्ने विषयमा प्रश्न पार्नुभएको थियो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको 48औं कार्यपालिका बैठक बसिरहँदा 47औं कार्यपालिका बैठकसम्म के के निर्णयहरू भए, के के कार्यान्वयन भए, ती कार्यान्वयन भएका कुराहरूलाई जनप्रतिनिधि कार्यपालिका बैठकका सदस्यहरूले आफ्नो धारणा राख्नुभयो र त्यसलाई सम्बन्धित विभागीय प्रमुखहरूले प्रशासनिक रूपमा के के काम भइरहेको छ जानकारी पनि गराउनुभयो। कतिपय कठिन अवस्थामा भएका काम, समस्या र समस्या समाधान गर्नका लागि गर्नुपर्ने उपायहरू पनि बैठकमा सार्वजनिक भए। यसले के प्रश्न पार्छ भने काठमाडौँ महानगरपालिकाले गर्ने कुनै पनि कामहरू आम नागरिक समक्ष पारदर्शी ढङ्गले प्रस्तुत गरिरहेको छ भन्ने कुराको पुष्टि आजको यो बैठकले पनि गरेको छ। आज हामीले काठमाडौँ महानगरपालिकाको 48औं कार्यपालिका बैठकसँग सन्दर्भित प्रसङ्ग राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हाम्रो काठमाडौँ यहाँले हरेक दिन साँझ 6:25 देखि 6:40 बजेसम्म नियमित सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ भने हरेक आइतबार भने यहाँहरूले कार्यक्रम हाम्रो काठमाडौँ 6 बजेदेखि 6:30 बजेसम्म हेर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो काठमाडौँसँगै काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम भने यहाँहरूले हरेक बुधबार राति 10 बजे हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम हाम्रो काठमाडौँबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म वैकुण्ठ भण्डारी र मेरो टिम सम्पूर्णको तर्फबाट हार्दिक नमस्कार।